ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्
19 अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। श्रुतदेव नाम गरेका महामुनिले श्रुतकीर्ति नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू। शङ्ख नाम गरेका महामुनि र अत्यन्त दुष्टमती भएको व्याधा घोर जङ्गलका बीचमा भेट भए। पहिले त व्याधाले ऋषिलाई अत्यन्त दुःख दियो, कष्ट दियो। सबै प्रकारका ऋषिसँग भएका कुण्डल, छत्र, कमण्डलुहरू सबै हरण गरेर लगो, जुत्ता पनि खोसेर लगो। तर बतबती घाममा पोलिएका ऋषिलाई अलिकति मनमा दया पलाएर जुत्ता दान अथवा फर्काइदिन लाग्यो। यस्ता प्रभावले तिम्रो कल्याण होस् भनेर कल्याणको दिव्य वचन बोल्नुभएका ऋषिका उप दया गरेको त्यो दुष्ट व्याधाको पूर्व जन्ममा आफ्नी कान्तिमती नाम गरेकी श्रीमती स्तम्भ नाम गरेको ब्राह्मण तिमी थियौ र घरमा असत वासनाले परिपूर्ण भएकी स्त्रीका साथमा सहगमन गरेका कारणले गर्दा, आफ्नो स्त्रीलाई दुःख दिएका कारणले गर्दा र एक समयमा ऋषि स्वरूप भएका महात्मा आएर ती महात्माका सेवाले, महात्मालाई गरेको साँझका शरबतका प्रभावले गर्दा अहिले तिम्रो मति सफल भएको अथवा मति सुध्रिएको हो, तिमीलाई मनमा चित्तमा सुमन प्राप्त भएको हो भनेर आज बताइरहनुभएका महामुनिले अनेक प्रकारका उसको पूर्वजन्म बताइसके पछाडि 19औं अध्यायमा गएर व्याधा पुनः भन्छ, प्रभु भगवान सम्बन्धी कल्याणकारी धर्महरू विष्णुको उद्देश्य गरेर नै गर्नुपर्छ भनेर हजुरले बताउनुभयो। त्यसमा पनि पहिले तपाईँले वैशाख सम्बन्धी सबै धर्महरूको आज्ञा गर्नुभयो। हे ब्राह्मण, ती विष्णु भगवान कस्तो हुनुहुन्छ, उहाँको कस्तो लक्षण छ, उहाँको सेवामा कस्तो मान गर्नुपर्दछ, ती भगवान विष्णु कस्ताले जान्न योग्य हुनुहुन्छ, कस्ताले जान्नै सक्दैनन् र ती भगवान विष्णुका धर्महरू कस्ता रहेका छन्, भगवान के कुराले खुसी हुनुहुन्छ। हे महाबुद्धिमान, म यो दासलाई सबै आज्ञा गर्नुहोस्। व्याधाले यसरी प्रश्न गरे पछाडि सज्जन, ती ब्राह्मणले जगतका मालिक अविनाशी भगवान श्री नारायणलाई अन्तस्करणबाट प्रणाम गर्नुभयो। शङ्कर नाम गरेका महामुनि भन्नुहुन्छ, भगवानको ध्यानमा लीन हरिहर ब्रह्मा आदि मुनिहरू पनि चिन्तन गर्न नसकिने पापरहित त्यस्तो विष्णुको रूप छ।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथवा भगवान विष्णुको सत्य चैतन्य र आनन्द स्वरूप भएको भगवानको स्वरूप छ। भगवान विष्णु सारा शक्तिले पूर्ण हुनुहुन्छ, सारा त्रिगुणले परिपूर्ण संसारलाई ईश्वर विग्रह आदि गुणरहित स्वच्छ अनन्त सत्य चैतन्य र आनन्द स्वरूप हुनुहुन्छ भनिन्छ। अष्टवसु अष्ट दिक्पालले सहित हुनुभएको, साराको आश्रय हुनुभएको, चराचर वस्तुले भरिपूर्ण यो समस्त विश्व छ, त्यसलाई तदारोग भएर रक्षा गरिबक्सन्छ। जुन यो विश्वको जसको अधीनमा छ त्यो आफ्ना अधीनमा राखेर दृढ बनाएर राख्नुहुन्छ। प्रकाश, बन्ध, मोक्ष र वृत्तिहरू यी सबै हुन्छन्। उनै विष्णु भगवानलाई कसैले ब्रह्मा भन्छन्, जहाँ कविहरू अविनाशी ईश्वर र परमात्मा भन्छन्। उनै विष्णुका अलिअलि अंशले बनेका अरू देवताहरूमा ब्रह्मता, पूर्णता त कहाँ हुन सक्छ र? जुन भगवानको उत्पत्ति आदि कुराहरू त अत्यन्त हजार जिह्वा भएका शेषनागले पनि वर्णन गर्न नसकिने हुन्छन्। शास्त्र भनेको वेद, स्मृति, तिनका कुराले भरिएका पुराण, इतिहास, पञ्चरात्र, महाभारत हुन्। हे महामती, यिनै शास्त्रहरूले महाविष्णुलाई जान्नका लागि बल पुग्दछ। जान्नका लागि भगवान विष्णुलाई जान्ने साधन भनेका यी भगवानका लीलाले परिपूर्ण भएका कथावस्तुहरू हुन् र अरू प्रकारका शास्त्रहरूले कहिल्यै र कसै गरी पनि जानिँदैन। वेद नजान्नेले हे श्रेष्ठ भगवान विष्णुलाई कहिले पनि जान्न सक्दैन। वेदले मात्र जानिने सनातन नारायण ईश्वर परमात्मालाई नै भौतिक इन्द्रियहरूले न तर्कहरूले जित्न सकिन्छ, न हाम्रा मस्तिष्कहरूले सोच्न सकिन्छ। यिनै भगवानका जन्म, कर्म आदि गुणहरूलाई यथार्थ तवरले जान्ने प्राणीहरू सांसारिक बन्धनबाट छुट्न सक्दछन् र सधैँ भगवानका वशमा रहन्छन्। जसरी विष्णुको महात्म्य फैलिँदै जान्छ, उसरी नै देवता, ऋषि, दिव्य पितृहरूमा रहेको शक्ति पनि एक एक थोपाको स्वरूपमा फैलँदै जान्छ। प्रत्यक्षद्वारा, शास्त्रद्वारा र अनुमानद्वारा पनि बलमा र ज्ञानमा पनि सुखमा पहिले नरोत्तम भगवानलाई सर्वोपरि मान्नु पर्दछ। सप्त ऋषिभन्दा अग्नि देवता ठुला छन्, अग्निभन्दा सूर्य ठुला छन्, अनि सूर्यभन्दा बृहस्पति अधिक, बृहस्पतिभन्दा वायु अधिक, वायुभन्दा अधिक बलवान इन्द्र छन्। इन्द्रभन्दा पनि ठुला पार्वती देवी, पार्वतीभन्दा ठुला जगद्गुरु भगवान भोलेनाथ रुद्र हुनुहुन्छ। भगवान शम्भुभन्दा पनि महादेवी बुद्धि बढी छन्। बुद्धिभन्दा प्राण अधिक विशिष्ट छ। प्राणभन्दा श्रेष्ठ अरू केही छैन। प्राणमा नै सारा प्रतिष्ठित छ। प्राणैबाट यो सारा सृष्टि भएको छ। प्राणबाट नै चहलपहलको चेष्टा भएको छ। जबसम्म हाम्रा शरीरमा यी प्राण छन्, ती सबै विष्णु प्रवृत्ति अथवा रुद्र प्रवृत्ति, एकादश रुद्रगणहरू, दैविक शक्तिहरू हाम्रा शरीरमा प्राप्त छन्। यो सारा यो सृष्टि प्राणमा उभिएको छ। प्राणद्वारा नै सारा सृष्टि चलमलाउँछ। पानी वर्षाउने कालो बादल जस्तो यस प्राणलाई साराको आधार सूत्र हो भन्दछन्। लक्ष्मीको अलिकति हेराइ मात्रैले पनि यस प्राणको स्थिति हुन्छ। तब व्याधाले भन्यो, ती लक्ष्मी त देवताका पनि देवता विष्णुकी लेस मात्र कृपा भोग्नेवाली हुन्। विष्णुभन्दा श्रेष्ठ केही छैन, न विष्णु बराबरको नै कुनै कोही छ भनी तपाईँले भनिबक्सनुभयो। तब कसरी जीवहरूमा यो प्राणसूत्र नामले अधिक श्रेष्ठ भयो? हे विभो, प्राणको आधिक्य, प्राण अझ ठुलो भन्ने कुरा कसरी भयो? यदि प्राणै श्रेष्ठ भए फेरि कसरी प्राणभन्दा ईश्वर श्रेष्ठ भए त? हेर्नु, नजान्नेले प्रश्न गर्न लाग्यो भने, बडा मिठो गरी नबुझेकाले प्रश्न गरे भने संसारलाई कल्याण र कृपा गर्ने गरेका प्रसङ्ग हुन्छन् सज्जन। आज यो दुर्बुद्धि भएको व्याधा प्रश्न गर्छ, प्रभु प्राण नै उत्कट भएका कारणले यो प्राण सबैभन्दा ठुलो कसरी भयो, भगवानभन्दा पनि उच्चको प्राण कसरी भयो भनेर प्रश्न गर्न लाग्यो। तब शङ्ख नाम गरेका महामुनि भन्नुहुन्छ, पहिले पद्मकल्पमा सनातन देव जनार्दन नारायणले ब्रह्मा आदि देवताहरूको सृष्टि गरेर यो भन्नुभयो कि म तिमीहरूको मालिक बनाएर ब्रह्मालाई यो सारा ब्रह्माण्डको साम्राज्यमा स्थापना गर्छु। तिमीहरूमा जो अधिक श्रेष्ठ देवताहरूको सञ्चालक हो, त्यस्तो शूरता, उदारता आदि गुणले युक्त भएको शील स्वभावलाई जो स्वभाववाला जो बन्नेछ उसैलाई म युवराज पदमा राखिदिन्छु र तिमीहरूले पनि उनैलाई महाराजा मानेर कर्मलाई गर्नु भनेर विभु ईश्वरले त्यसरी आइएका इन्द्र आदि सारा देवताहरू हुन्छ हुन्छ भनी म हुन्छु म हुन्छु भनी कलह गर्न लागे। कलह गर्ने सबैमध्ये कसैले सूर्यलाई श्रेष्ठ मान्न लागे, कसैले इन्द्रलाई, कसैले कामदेवलाई, कति चुपचाप बसे। यसरी कुनै निर्णय हुन नसकेको देखेर ती सबै नारायणसँग सोध्न गए। जहाँ पुगी महाविष्णुलाई नमस्कार गरी हात जोडेर खडा भएका सबै देवताहरूले, हे महाविष्णु, हामी सबैले खुब विचार्यौँ भने फेरि भन्न लागे, हामीहरूमा श्रेष्ठ देवता हामीले कसै गर्दा पनि देखेनौँ। सारा देवता संशयमा प्राप्त भएका छन्। अब हजुर नै निर्णय गरी बक्सियोस्। देवताहरूले यसरी सोधिएका ईश्वरले केही हाँस्दै भन्नुभयो, यस विराट शरीरबाट जुन निक्लेपछि यो शरीर ढल्दछ, उस शरीरमा जुन पसेमा विराट शरीर जुरुक्क उठ्छ, त्यही देवता निश्चय नै ठुलो हो, अर्को कसै गरे पनि श्रेष्ठ हुन सक्दैन भनेर भगवानले भनिदिनु भयो। यसरी भगवानले कहिएका ती सबै देवताहरूले हस् त्यस्तै नै हुनेछ भन्ने बाणी बोले। तब प्राणीको पाउबाट सबैभन्दा पहिला जयन्त नाम गरेका देवता भगवानले निकालिदिनुभयो अथवा गोडालाई बनाएका मनुष्यको स्वरूपमा कुन चाहिँ देवता ठुलो कुन चाहिँ देवता सानो भनेर हामी सोध्छौँ नि सज्जन। अनि हामी विचार गर्नु हरे। हेर्नु, यो 19 अध्यायको पावन कथा प्रसङ्गले हामीलाई बताइएको छ। भगवानले प्राणीको शरीरबाट पाउलाई निकालिदिनु भएको थियो। सबै देवताहरूले त्यो लङ्गडो भने, तर गोडालाई निकाल्दैमा पाउलाई निकाल्दैमा शरीर भने ढलेन। खानेले खाइराखेको छ, पिउनेले पिइराखेको छ, बोल्नेले बोलिराखेको छ, शरीरको नाश भएन, ढल्न पनि ढलेन। त्यसै पछाडि आज मलद्वारद्वारा दक्ष नामका प्रजापति निक्लेर गए अथवा शरीरबाट मलद्वारलाई हटाइदिनु भयो, तब पनि त्यो शरीरलाई विकृत भएको माने, तर नाश भएन। पछि हातबाट सारा देवताका मालिक इन्द्र निस्के, हातलाई पनि हटाइदिनु भयो, तर त्यो शरीर ढलेन, देह पनि ढलेन, जस्ता प्रकारले बसेको छ त्यसै गरी बसिराखेको। त्यस अवस्थामा दुवै आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्यलाई निकालिदिनु भयो। सूर्य निस्किँदा पनि शरीर भने विकृत मात्रै भयो, नाश भएन। पछाडि सुन जस्ता प्रकारले खाँदै थिए, खेल्दै थिए, सबै प्रकारले, केवल ज्योति मात्रै नदेख्ने मात्रै भए। सबै देवताले अन्धा अन्धा भन्न लागे। यस्ता अवस्थामा नाकबाट नासत्य नाम गरेका विश्ववैद्य निस्के, शरीर जस्ताको तस्तै छ। त्यसै गरेर कानबाट दिशाहरू निस्केर गए, देहलाई बाँच्नका लागि असर भएन। त्यसै गरेर जिब्रोबाट वरुण देवता निकालिदिनु भयो, स्वाद नजान्ने भयो भनेर भने देवताहरूले, तर पनि शरीर नाश भएन। यस्ता प्रकारले सबै अनेक प्रकारका अङ्ग प्रत्यङ्गहरूलाई निकाल्दै लानुभयो, तर शरीरको जो चल्ने चेतना हो, जो चल्नुपर्ने प्रकारका विषयवस्तुहरू हुन्, ती सबै यथावत रहँदै गए। र जब सबैभन्दा अन्तिममा प्राण निस्कियो तब भने त्यसलाई सबैले मरेको हो, अब चाहिँ केही पनि छैन भनेर जाने। भन्नुको तात्पर्य, हाम्रा शरीरबाट हातलाई निकालिदिने हो भने, गोडालाई निकालिदिने हो भने, आँखा फुटाएर फ्याँकिदिने हो भने, जिब्रो काटेर फ्याँकिदिने हो भने पनि मृत्यु चाहिँ प्राप्त हुँदैन है। अथवा संसारमा अस्तित्व रहन्छ अथवा संसारमा बाँचेको भन्ने ठहर छ, तर प्राण निस्केर गयो भने त्यसलाई सबैले मरेको ठानेर आश्चर्यचकित भएका देवताहरूले जो यस शरीरलाई उठाउँछ, हामीहरूमा त्यो नै सर्वश्रेष्ठ हो र त्यही युवराज हुनेछ। यस्तो प्रकारको अठोट गरिएको छँदो आज अरू अङ्गहरू जाँदाखेरि जयन्त पाउमा प्रवेश गर्दा शरीर उठ्न सकेन, मलद्वारमा दक्ष प्रवेश गर्यो शरीर उठेन, बाहुमा इन्द्र प्रवेश गरे शरीर उठेन, आँखामा सूर्य घुसे सजन शरीर उठेन। कानहरूमा दिक्षुहरू पस्न लागे, शरीर उठेन। मनमा रुद्र घुसे, शरीर उठेन। सबभन्दा पछि नाकमा अश्विनी कुमारहरू प्रवेश गरे, त्यो उठेन। वचनमा अग्नि पसे, त्यो उठेन। जिब्रामा वरुण पसे, त्यो पनि उठेन। सबैभन्दा अन्तिममा प्राणले प्रवेश गर्ने बित्तिकै शरीर उठ्यो र त्यही समयबाट देवताहरूले देवताहरूमा श्रेष्ठ ईश्वर प्राणलाई निश्चय गरेर प्राणका अधिपति, अन्तःकरणका अधिपति, बलमा, ज्ञानमा, धैर्यमा, वैराग्यमा, जीवनमा पनि प्राणलाई विशिष्ट ठानेर तब युवराज पदमा महाशक्तिशाली प्राणलाई नै अभिषेक गरे। प्राण नै उत्कृष्ट स्थितिको कारण भएकोले सामवेदको एक मन्त्रले गायो। त्यसकारण सारा स्थावर जङ्गम विश्व नै प्राणात्मक छ। सारा अंशले पूर्ण भएको, बलै बलले भरिएको यो प्राण नै जगतको पूर्ण मालिक हो। जबसम्म श्वास छ, जबसम्म प्राण छ भने त्यो संसारमा जीवित छ, अस्तित्वमा छ। यदि प्राण छैन भने यो जगत केही जतिको पनि हुँदैन उसका लागि। प्राण नभए कुनै वस्तु पनि बढ्दैन। प्राण नभए कुनै प्राणी पनि स्थितिवाला हुँदैन। प्राण नभए दुनियाँमा केही छैन। त्यस कारणले प्राण सबै जीवनमा अधिक मानिन्छ। अति बलियो हुनाले नै सबै प्राणीको अन्तरात्मा भएर रहेको छ। प्राणभन्दा पनि अधिक बलियो अथवा प्राण बराबरको कोही पनि बलशाली न शास्त्रमा देखिएको छ, न पहिले कहिले सुनिएको छ। एउटा प्राण देवता अनेक रूपले भिन्न भिन्न काम गर्ने भइरहेको छ। त्यसै कारणले लीलैले जगतलाई सिर्जन गर्ने, नाश र पालन गर्नमा सर्वशक्तिमान भएकोले प्राणको उपासनामा तत्पर रहनेहरू प्राणलाई नै सर्वश्रेष्ठ मान्दछन्। हे व्याधा, वासुदेव भगवान बाहेक अरू पनि शिव, इन्द्र आदि चेतन प्राणी र जड वस्तुहरू यस प्राणलाई जित्न सक्दैन। प्राण नै सबै देवताको प्राण हो, सबै देवताहरूको स्वामी हो, सबै वासुदेव भगवानको सेवक हो र सधैँ विष्णुका वशमा नै रहेको छ। वासुदेवको विपरीत चल्नेलाई त यो न सुन्न सक्छ न देख्न सक्छ। बरु रुद्र, इन्द्र आदि बडा बडा देवताहरू भगवानको विपरीत कर्म गर्लान्, काम गर्लान्, तर सबैको अन्तर्यामी प्राण कहिले पनि विपरीत कर्म गर्दैन। त्यसैले विद्वानहरू प्राणलाई महाविष्णुको बल हो भन्छन्। यसरी महाविष्णुको महात्म्य र लक्षण जानेपछि पहिलेदेखि नै वासनाले बाँधिँदै आएको शरीरलाई सर्पले पुरानो काँचुलीलाई फेरे झैँ त्यागेर प्राणी अविनाशी नारायणको परम गतिलाई प्राप्त गर्ने हुन्छ। यस्ता प्रकारले शङ्ख नाम गरेका महामुनिले भनेका दिव्य वाक्यलाई सुनेर अझ प्रसन्न बुद्धिले त्यो व्याधा भित्रैदेखि अति नम्र भएर ती मुनिका गोडामा साष्टाङ्ग दण्डवत प्रणाम गरेर प्रश्न गर्छ, हे महानुभाव, हे जगद्गुरु, साराको ईश्वर भएको यस प्राणको महिमा के कारणले संसार प्रसिद्ध नभएको हो? देवताहरूको, मुनिहरूको, राजाहरूको र महात्माहरूको पनि जताततै पुराणहरूमा हजारौँ पल्ट महिमा सुनिन्छ। हे ब्राह्मण, मलाई यो आज्ञा होस्, असाध्य सुन्ने लालसा छ। तब शङ्खले अघि कुनै समयमा अविनाशी भगवान हरिलाई अश्वमेधहरूले यज्ञ गर्न चाहने प्राण देवता प्रसन्न चित्तले गङ्गाका किनारमा जानुभएको थियो र हलोले भुइँको शुद्धि गरे, अर्थात् भुइँ सम्याएर हलोले जोत्दा अनेक मुनिका समूहहरूको साथै समाधि कसी धमिराको गोलाभित्र छिपेका कण्व नाम गरेका मुनि हलोको फालीले उछिट्याएर बाहिर निस्किए। त्यति बेला महाविभु प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै सरापे, हे देवेश प्राण, अब उपरान्त तिनै भुवनमा र विशेष गरेर पृथ्वी तलमा तिमी महिमा र प्रसिद्धि पाउने छैनौ। तिनै भुवनमा तिम्रा नाना अवतारहरू मात्र प्रख्यात हुनेछन्। यसरी ती मुनिले सरापिएको प्राणको क्रोधले ज्वाज्वल्य भएर भन्यो, निरपराधी असहनशील, मलाई बिनै अपराध कुनै कसुर नभइकन सराप्यौ। त्यसकारण हे महाबाहु कण्व, तिमी पनि तुरुन्तै गुरुद्रोही हुनुपरोस्। लोकमा तिम्रा निन्दित वृत्ति हुन् भनी प्राणले श्राप दिन लागे। त्यहाँदेखि यस लोकमा यो महाप्रभु ठूलो शक्तिशाली प्राणको महिमा तिनै लोकमा र विशेष गरेर पृथ्वी तलमा प्रसिद्ध छैन। प्राणको श्रापका कारण गुरुद्रोही भएका कण्व तब सूर्यका शिष्य भए। तिमीले अहिले जो सोध्यौ त्यो सबै मैले बताइदिएँ हे व्याधा। अब तिमीलाई जो सोध्नु छ मसँग सोध।
नसोच कि म ब्याधा थिएँ, मैले ऋषिका जुत्ता चोरेको छु, ऋषिका कमण्डलु फुटाइदिएको छु, ऋषिका कपडा च्यातेको छु, अब ऋषिले मलाई कृपा र कल्याण नगर्नुहोला नि भन्ने कहिले पनि नसोच है भन्ने पावन प्रसङ्ग आज दिव्य शुद्ध बुद्धि हुनुभएका शङ्ख नाम गरेका महामुनि र व्याधाबीज भएका वायु साहबको कथनको 19 अध्यायको कथालाई हामीले श्रवण गरेर जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। यी पुण्य कथाका श्रवणका प्रभावले हजुरका घर परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति सधैँभरि प्राप्त भइराखोस्। मङ्गलमय शुभकामना व्यक्त गर्दै 19 अध्यायलाई भगवानका चरणमा विश्राम। 20औं अध्यायमा अवश्य भेट हुने नै छ भन्ने बाचाका साथमा वाणीलाई भगवान श्रीहरिका चरणमा विश्राम। ओम नमः शिवाय।